नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी यहाँहरू सामु एउटा फरक विषयवस्तु र फरक विषय लिएर उपस्थित भइसकेका छौँ। अघिल्लो कक्षामा विद्यार्थी भाइ बहिनीहरूले गुणनका शाब्दिक समस्याहरूको बारेमा छलफल गर्नुभएको थियो। त्यो छलफल यहाँहरूले सक्रिय रूपमा साथ दिनुभएको थियो। यहाँहरूलाई त्यसको लागि धेरै धेरै धन्यवाद। र आज पनि हामी हेर्नुहोस् त, तपाईँहरूकै कक्षा 3 को मेरो गणित विषय अन्तर्गत पाठ 13 मा रहेको भाग शीर्षकको विषयवस्तुहरूमाथि छलफल गर्न यहाँ उपस्थित भइसकेका छौँ। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरूले मलाई भाग भनेको के हो भन्नुहोस् त। भाग भन्नाले के बुझ्नुहुन्छ तपाईँहरू? हो, भाग भनेको कुनै पनि कुरालाई बाँड्ने अथवा भाग लगाउने काम। एउटा म उदाहरण प्रस्तुत गर्न गइरहेको छु भाइ बहिनीहरूलाई। तपाईँहरू चारजना साथीहरू हुनुहुन्छ, हेर्नुहोस् है, यो चारवटा ग्लास तपाईँहरू चारजना साथीहरू मानौँ है, यो चारवटा ग्लासलाई। अनि तपाईँहरू चारजना हुनुभएको बेलामा अनि तपाईँलाई तपाईँको अभिभावकले अथवा शिक्षकले 25वटा केही कुराहरू बाँड्नका लागि दिनुभयो। 25वटा केही कुराहरू बाँड्नका लागि दिनुभयो। अब तपाईँहरूले यो 25वटा केही खानेकुराहरू अथवा केही गुच्चाहरू तपाईँहरू चारजनालाई बाँड्नुपर्नेछ। अब हामी बाँडेर हेरौँ है त। पहिला सुरुमा हेर्नुहोस् है त, यहाँदेखि म बाँड्दै आउँछु। एकजनालाई एउटा दिएँ, अर्को एकजनालाई एउटा दिँदै हेर्नुहोस् त, चारजना एउटा एउटा बाँडेपछि फेरि बाँकी छ। अझ म बाँड्न गइरहेको छु, हेर्नुहोस् है, नसकिन्जेलसम्म बाँड्ने हो यसलाई। अब फेरि हेर्नुहोस् त, अब फेरि अर्को चारवटा लिएँ मैले, फेरि चारजना बाँड्न पुग्छ, बाँड्दैछु म, हेर्नुहोस् त, 2 3 4। अब फेरि अर्को चारवटा लिन्छु म, चारैजनालाई बाँड्छु, हेर्नुहोस् है, 1 2 3 4। फेरि अर्को पनि चारवटा हेर्नुहोस् त, 1 2 3 चारवटा। अब फेरि मैले चारवटा लिएँ, 1 2 3 4। अब फेरि बाँड्नलाई पुग्छ पुग्दैन हेर्नुहोस् त, अब जम्मा एकवटा मात्रै बाँकी छ। एकवटा भएपछि चारजना मान्छेलाई पुग्छ त? तपाईँहरू चारजना मध्ये कसैलाई पनि पुगेन, तपाईँहरू कसैले पनि यसलाई लिनु भएन र यसलाई चाहिँ बाँकी राखिदिनु भयो। हेर्नुहोस् त, यसलाई बाहिर राखिदिनु भयो। यसरी बाँड्ने कामलाई के भन्नुपर्छ भाइ बहिनीहरू? यो बाँड्ने कामलाई हामी भाग गर्ने भन्छौँ र भाग गरेर एउटा बाँकी रहनेलाई चाहिँ हामी शेष भन्छौँ। अब यही कुरालाई म बोर्डमा गरेर देखाउन गइरहेको छु, एकपटक हेर्नुहोस् है त। ल, सबैभन्दा पहिला तपाईँहरूले बाँड्नुपर्ने वस्तु कतिवटा छ? यो बाँड्नुभन्दा पहिले बाँड्नुपर्ने वस्तुहरू कतिवटा थियो तपाईँहरूसँग भन्नुहोस् त? बाँड्नुपर्ने वस्तु 25वटा थियो र 25वटा वस्तु तपाईँहरूले बाँड्नु पर्थ्यो कतिजनालाई? चारजनालाई बाँड्नु पर्थ्यो, हो कि होइन भन्नुहोस् त? हो। अब यो 25वटा वस्तु चारजनालाई बाँड्दै गर्दा एकजनाको भागमा कति पर्यो होला एकपटक हेरौँ है त। हेर्नुहोस् त, यसमा गनौँ है, 1 2 3 4 5 6, यसमा 6वटा भागमा परेछ। अर्को ग्लासमा हेरौँ कतिवटा भाग पर्यो, 1 2 3 4 5 6वटा, यसमा पनि 6वटा छ। र हेर्नुहोस् त, यसमा 1 2 3 4 5 6, यसमा पनि 6वटा छ। र अर्कोमा पनि हेर्नुहोस् त, 1 2 3 4 5 6वटा छ र चारवटैमा 6 6वटा तपाईँहरूलाई पुगेछ। हेर्नुहोस् त, चारले यसलाई के गर्नु पर्यो, 4 6, 4 छक्का कति हो? 4 छक्का 24। अब तपाईँको बाँकी रह्यो कतिवटा बाँकी रहेको छ हेर्नुहोस् त, ए यो एउटा बाँकी छ, एकवटा बाँकी रह्यो। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले अघिल्लो कक्षामा पनि भाग पढिसक्नु भएको छ। अब यसमा हेर्नुहोस् त, यसका विभिन्न भागहरू यहाँ रहेका छन्। हेर्नुहोस् त, एउटा तपाईँले बाँड्नुपर्ने जम्मा वस्तु, अर्को तपाईँहरू भाग लिने भाग पाउने साथीहरू कतिजना हुनुहुन्छ, र अर्को एकजनाको भागमा कति कति पर्यो होला र बाँड्न नसकेर बाँकी कति रह्यो होला, यी विभिन्न कुराहरू चाहिँ भागमा आउँछन्। अब यिनीहरूलाई के के भनिन्छ भन्ने नामहरू यहाँहरूलाई थाहा छ, यहाँहरूले अघिल्लो कक्षामा पढिसक्नु भएको छ। अब भन्नुहोस् त, सबैभन्दा पहिला भाग लाउनु पर्ने सम्पूर्ण वस्तुहरूलाई हामी के भन्छौँ भन्नुहोस् त? जसलाई बाँड्नु पर्थ्यो त्यसलाई हामी के भन्नुपर्छ? त्यसलाई हामी भाज्य भन्छौँ। जसलाई भाग लगाउन बाँकी छ, जसलाई भाग लगाउनु पर्छ, त्यसलाई हामी भाज्य भन्छौँ। अनि जो जो मानिसहरूले भाग लिने हो, जति ठाउँमा त्यो भाग लगाउनु पर्ने हो, भाग लगाउनु पर्नेलाई भाग लिनुपर्ने मानिसहरूको सङ्ख्यालाई हामी के भन्छौँ? भाजक।
कति ठाउँमा भाग लगाउने हो भनेर चाहिँ हामीलाई यो भाजक भन्नेले बताउँछ। भाजक भनेको 4 रहेछ, यसको मतलब के हो? 4 ठाउँमा भाग लगाउनुपर्छ भनेको हो। अनि त्यसै गरी एकजनाको भागमा कति कतिवटा पर्यो होला त? 6 6वटा परेको छ। त्यो 6 6वटालाई चाहिँ के भन्ने? 6वटालाई हेर्नुहोस् त, यो 6वटालाई चाहिँ हामी भागफल भन्छौँ। यो 6वटाको नाम भागफल हो। अब सबैजनालाई बाँडिसकेपछि फेरि बाँकी रह्यो, हेर्नुहोस् त, बाँकी रहेकोलाई चाहिँ हामी के भन्छौँ हेर्नुहोस् त साथीहरू। ल तपाईँहरूले अब के रहेछ भाग भनेको भन्ने कुरा पहिले पनि पढिसक्नु भएको थियो, अब तपाईँहरूलाई सम्झिनु भयो है। हो, पहिलो कक्षा पढेको कुराहरू सबै यहाँहरू सम्झिसक्नुभयो। अब हामी यस्तै भागका अरू पनि उदाहरणहरू गरेर हेर्छौँ, विभिन्न चित्रहरू प्रस्तुत गरेर उदाहरणहरू गरेर हेर्छौँ र अनि आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरूले पनि सक्रिय रूपमा सहभागी हुनुहुनेछ है त। एकपटक यता हेर्नुहोस् त, अब यहाँ केही स्याउका चित्रहरू प्रस्तुत गरिएको छ, हेर्नुहोस् त। अब यसलाई म विभिन्न समूहमा भाग लगाउँछु, हेर्नुहोस् त। विभिन्न समूहमा भाग लगाएँ र त्यो समूहलाई घेराबन्दी पनि गरेँ मैले, हेर्नुहोस् त। हेर्नुहोस् कतिवटा भाग बने यहाँ भन्नुहोस् त। हो, योभन्दा अगाडि यो एउटै ठाउँमा थियो, एकै भाग थियो, अहिले यो विभिन्न भागमा विभाजन भएको छ। विभिन्न ठाउँमा विभिन्न समूहमा भाग लगाउने कार्यलाई चाहिँ हामी के भन्छौँ? यसलाई हामी भाग भन्छौँ, यसलाई हामी भाग भन्छौँ है त। अब म विद्यार्थी भाइ बहिनीहरूलाई भागको केही उदाहरणहरू प्रस्तुत गर्न गइरहेको छु, हेर्नुहोस् है त। हेर्नुहोस् त, भाग गर्नको लागि पहिला हामी यस्तो एउटा चिन्ह बनाउँछौँ र यसमा हामी यसरी जतिलाई भाग गर्नुपर्ने हो, भाग लगाउनु पर्ने अङ्क, यसलाई हामी भाज्य भन्छौँ। भाज्यलाई यता लेख्छौँ र भाजकलाई अगाडि लेख्छौँ। हेर्नुहोस् त, 4ले कतिलाई भाग गर्ने रहेछ हेर्नुहोस् त, 4ले 36लाई भाग गर्ने। अब यो 4ले 36लाई भाग गर्ने कसरी हो भनेर तपाईँलाई गुणन तालिका थाहा छ कि छैन? हो, अब म तपाईँहरूलाई यहाँ गुणन तालिका दिन गइरहेको छु। म तपाईँहरूलाई गुणन तालिका यहाँ दिन गइरहेको छु। गुणन तालिका हेरेपछि तपाईँहरूले अनि कसरी भाग गर्ने रहेछ भन्ने कुराहरू थाहा पाउनुहुनेछ। हेर्नुहोस् है त, गुणन तालिका हेर्नुहोस् ल। पहिले यो तपाईँहरूले बुझिसक्नु भएको छ, यसलाई हामी मेटिदिउँ। अब हेर्नुहोस् त गुणन तालिका, हेर्नुहोस् त हामीसँग गुणन तालिका पनि छ। तपाईँहरूलाई 4को गुणन तालिका आउँछ कि आउँदैन भन्नुहोस् त? तपाईँलाई आउँछ है, तपाईँले अघिल्लो कक्षाहरूमा पनि धेरै पटक पढिसक्नु भएको छ। हेर्नुहोस् त, 4को गुणन तालिका यहाँ छ हामीसँग, 4 एकान 4, 4 दुना 8, 4 तिया 12 गर्दै गर्दै 4 दशम 40सम्म हामीले यहाँबाट यसरी हेर्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले भाग लगाउनु पर्ने वस्तुहरू 36वटा रहेका छन् त्यहाँ। हेर्नुहोस् त, त्यो 36वटा वस्तुहरूलाई भाग लगाउनको लागि अब 4को गुणन तालिका पढ्दै जानुहोस् त, कहाँनिर 36 आउँछ हेर्दै जानुहोस् है। 4 एकान 4, 4 दुना 8, 4 तिया 12, 4 चौको 16, 4 पञ्चे 20, 4 छक्का 24, 4 साता 28, 4 आठा 32, 4 नवान 36 र 4 दशन 40। अब हेर्नुहोस् त यहाँ कहाँनिर 36 आइपुग्यो हेर्नुहोस् त, 4 नवान 36 आइपुग्यो। हेर्नुहोस् है त, 4ले 36लाई भाग गर्दा 9 पटक जाने रहेछ। 4 नवान अब के गर्छ हेर्नुहोस् त, 4 नवान कति हो? 36। त्यो 36लाई हामीले अघिको 36को ठ्याक्कै मुनि लेख्यौँ। अब यसबाट यो हामीले पछि निकालेको हेर्नुहोस् त, 4 नवान 36 निकाल्यौँ। यो दिएको भाजकबाट हामीले पछि 4 नवान 36 गरेर राखेको अङ्कलाई अब घटाइदिनुपर्छ। हेर्नुहोस् है, अब कति बाँकी रह्यो हेर्नुहोस् त, 36वटा वस्तुहरू बाँड्नुपर्ने थियो, 4जनालाई 9 9वटाको दरले बाँड्दा ती वस्तुहरू सबै सकियो, शेष रहेन है, यसमा बाँड्नु कुनै पनि बाँकी छैन। यसैले हामी अघि यसको नाम भाइ बहिनीहरूले हेरिसक्नु भएको छ, भाइ बहिनीहरूले यसलाई चिनिसक्नु भएको छ। यसमा 4 भाजक हो, 9 भागफल हो, 36 यसमा भाज्य हो र शेष चाहिँ 0 रहेको छ। यसै गरी हेर्नुहोस् त, यहाँ तपाईँहरूको विद्यालयको एउटा चित्र रहेको छ र तपाईँको विद्यालय अगाडि रहेको एउटा फुलबारीको पनि चित्र यहाँ रहेको छ। हेर्नुहोस् त, यो फुलबारीमा 45वटा बिरुवाहरू लगाइएका छन्। ती बिरुवाहरूलाई बराबर 5 लाइनमा रोपिएको रहेछ। हेर्नुहोस् त, बराबर 5 लाइनमा रोपिएको रहेछ। प्रत्येक लाइनमा कति कति बिरुवाहरू पर्छन् होला एकपटक हेर्नुहोस् त। हेर्नुहोस् त, अब यसलाई हामी गन्ती गरेर बस्दा हाम्रो समय धेरै लाग्ने हुनाले हामी यसलाई के गर्छौँ, यस्तो अवस्थामा यसलाई हामी भागको फर्मेटमा हेर्नुहोस् है, भाग कसरी गर्ने हो भनेर यसरी हामी गर्न जान्छौँ। 45लाई 5ले भाग गरौँ। हेर्नुहोस् त, भाग गर्नको लागि पहिला हामी यस्तो चित्र बनाउँछौँ। यसमा भाग गर्नुपर्ने कति हो, भाग लगाउनु पर्नेलाई हामी यहाँ लेख्छौँ यो साइडमा, र यो साइडमा कति भाग लगाउने हो भनेर लेख्छौँ। 5 लाइन लगाउनु पर्ने हुनाले हामीले अगाडिपट्टि 5 लेख्यौँ। अब हेर्नुहोस् त, तपाईँहरूले 5को तालिका हेर्नुहोस् त, 5को तालिका हेर्दै जाँदा यहाँनिर 45 कहाँनिर भेट्नुहुन्छ हेर्नुहोस् त। 5को तालिका भन्दै जानुहोस् त ल। हो स्याबास, 5को तालिका भन्दै जाँदा 5 9 45, 9मा पुगेपछि बल्ल 45 आइपुग्यो। भनेपछि हामी यसलाई अब 9ले भाग गर्छौँ। 5 9 45 र बाँकी रह्यो शेष 0 रहेको छ। हेर्नुहोस् त, अब यसका विभिन्न भागहरू हेर्नुहोस् त। 5 भनेको भाजक हो, 45 भनेको भाज्य हो र 9 चाहिँ यसको भागफल हो र 0 चाहिँ शेष हो। यसको मतलब के हुन्छ भने एउटा लाइनमा यो भागफलमा जति आउँछ त्यतिवटा पर्सेन्ट एउटा लाइनमा 9वटा बिरुवाका दरले रोप्न सकिन्छ। हेर्नुहोस् है त। ल, अब यसको शेष यहाँ आएको छैन। अब यसबाट हेर्नुहोस् त, यो हिसाब मिल्यो कि मिलेन होला त भाइ बहिनीहरू भन्नुहोस् त, के भयो होला, मिल्यो कि मिलेन भनेर हामी जाँचेर हेर्न सक्छौँ। हेर्नुहोस् है त, यसलाई हामी के गर्छौँ, भाजक इन्टु भागफल बराबर भाज्य छ कि छैन, त्यो छ भने मिल्छ, छैन भने मिल्दैन। हेर्नुहोस् है त, पहिला सुरुमा के हो हेर्नु त, भाजक भनेको कति हो, भाजक भनेको यसमा 5 रहेको छ। यसले कतिलाई गुणन गर्ने, भागफललाई गुणन गर्ने भनिएको छ। हेर्नुहोस् त, भागफल कति हो, भागफल 9 बराबर के हुनुपर्थ्यो, हाम्रो भाज्यसँग बराबर हुनुपर्थ्यो। भाज्य कति छ हेर्नुहोस् त, 5 9 45 हो। यसको मतलब हेर्नुहोस् त, यो 5 भनेको के हो, यो 5 भनेको चाहिँ भाजक हो, यो 5 भाजक हो र यो 9 चाहिँ भागफल हो र यो 45 चाहिँ भन्नुहोस् त के हो, भाज्य हो। यो 45 भाज्य हो। हामीले यसरी गरेको मिल्यो कि मिलेन भनेर जाँचेर हेर्न पनि सक्छौँ। अब अर्को उदाहरण एउटा हेरौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, 5 9 45 आएको छ, यो हामीले गरेको ठिक छ। अब शेष नरहने एउटा भागको उदाहरण म भाइ बहिनीहरूलाई यहाँ बुझाउन गइरहेको छु। हेर्नुहोस् त, यहाँ एउटा उदाहरण दिएको छ, भाइ बहिनीहरूको पाठ्यपुस्तकमा पनि यो रहेको छ। हेर्नुहोस् त, 63लाई 9ले भाग गर्नुहोस् भनिएको छ। हेर्नुहोस् त, यो 9ले 63लाई भाग गऱ्यौँ। भाग गर्नुपर्नेलाई हामी यो चिन्हको यतापट्टि राख्छौँ र जुन चाहिँ हाम्रो भाग गर्नुपर्ने भाजक हो, भाजकलाई हामी यता अगाडि राख्छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले यो यहाँ उदाहरण देखिसक्नु भएको छ। अनि यसको लागि कहाँबाट पत्ता लगाउने भन्नुहोस् त, हो यसको लागि 9ले भाग गर्नुपर्ने छ भने हामी 9को गुणन तालिकाबाट लिन सक्छौँ। 9को गुणन तालिका सम्झेर गर्न सक्छौँ। हामीलाई 9को गुणन तालिका आउँदैन भने हामीले गुणन तालिका हेरेर पनि पत्ता लगाउन सक्छौँ। हेर्नुहोस् त, 63लाई 9 भाग लगाउँदा एकजनाको भागमा 7वटा पर्दो रहेछ। अब यसलाई अघि जस्तै गरी जाँचेर हेर्ने, हेर्नुहोस् त, भाजक इन्टु भागफल बराबर भाज्य आउनुपर्छ। हेर्नुहोस् त, 9 साता कति हो, हेर्नुहोस् त, 9 साता 63। यहाँ पनि 9 र 7लाई गुणन गर्दा 63, यो भाज्य बराबर आएको छ। हेर्नुहोस् है त, अब यस्तै गरी भाग गर अनि जाँचेर हेर भनेर तपाईँहरूको पाठ्यपुस्तकमा दिइएको छ। यसमा रहेका भागहरू हेर्नुहोस् त कसरी गर्ने होला। ल, म एउटा गरेर देखाइदिन्छु, हेर्नुहोस् है त। सबैभन्दा पहिले तपाईँले पाठ्यपुस्तकमा दिएको जस्तै गरी यहाँ बनाउनुहोस् है त। हेर्नुहोस् त, 6 भाग लगाउनु पर्नेछ। तपाईँहरूसँग जम्मा वस्तु कतिवटा छ, 48वटा छ। 48वटा भाज्यलाई 6वटा भाजकसँग भाग लगाउनु पर्नेछ। कति कति पुग्छ होला? अब हामीले यसलाई कतिको तालिका हेर्नुपर्छ होला भन्नुहोस् त। यसको लागि हामी 6को तालिकामा जान सक्छौँ। 6को तालिका छ हामीसँग, हेर्नुहोस् त, 6को तालिका छ हामीसँग है। 6को तालिकाबाट हेर्दै जानुहोस् त, 48 कहाँ आउँछ हेर्नुहोस् त। 6 एकान 6 भन्दै जानुहोस् त। हेर्नुहोस् त, 6 दुना 12, 6 तिया 18, 6 चौको 24 हुँदै हेर्नुहोस् त कति कति हुँदै गएको छ। त्यसपछि 6 आठा 48, 6 नौ 54, 6 दशन 60 हुँदै गएको छ। अब हामीले हेर्नुहोस् त, यो 4 दश 8 48 कहाँनिर रहेको छ भन्नुहोस् त। कतिपटक गर्दा 48मा पुग्यो? 6 आठा 48 हो, 6 आठा 48, 6ले 48लाई 6 आठा 4 8 48। हेर्नुहोस् त, 48वटा थियो, 48वटा नै हामी त्यसबाट घटायौँ भने अब कति बाँकी रहन्छ? यहाँ 0वटा बाँकी रहन्छ। यहाँ केही पनि छैन, हामीसँग शेष रहेन, शेष छैन है। यसै गरी हेर्नुहोस् त, 7ले 49लाई गर्नुपर्ने भनिएको छ ख नम्बरमा। 7को तालिका हेर्नुहोस् र कहाँनिर 49 आउँछ हेर्नुहोस् त। त्यसै गरी तपाईँले ख नम्बर पनि गर्न सक्नुहुन्छ। ग नम्बरमा हेर्नुहोस् त, ग नम्बरमा भनिएको छ हेर्नुहोस् त, 8ले 56लाई भाग गर्नुहोस् भनिएको छ। अब 8ले 56लाई के गरी गर्ने होला? 8को टेबल हेर्नुहोस् तपाईँहरूले र यसै गरी भाग कापीमा सार्नुहोस् आफ्नो कापीमा। त्यसपछि गुणन तालिका प्रयोग गरेर तपाईँहरूले कति भाग जाँदो रहेछ भनेर पत्ता लगाउन सक्नुहुन्छ। 8ले 56लाई हेर्नुहोस् त, 8 7 56, 7 पटक जाँदो रहेछ। त्यसै गरी 9ले पनि तपाईँहरू 9को गुणन तालिका हेरेर पत्ता लगाउन सक्नुहुन्छ। अनि अर्को नम्बरमा 45 रहेको छ, 5ले गर्नुपर्ने छ, यसको लागि तपाईँहरू फेरि 5को गुणन तालिका हेर्न सक्नुहुनेछ। र अर्को हेर्नुहोस् त, 4 नम्बरमा 8ले 64लाई गर्नुपर्ने भनिएको छ। हेर्नुहोस् है, यसलाई कसरी गर्नुहुन्छ यसलाई भन्नुहोस् त। 8ले 64लाई, 8 यहाँनिर लेखिएको छ, अब 64लाई गर्नुपर्ने छ। हेर्नुहोस् त कतिपटक जान्छ, 8, यहाँ 64 कहाँ छ हेर्दै जानुहोस् त, 64 यहाँ छ। हेर्नुहोस् त कतिपटक, 8 पटक, 8 8 64, 8 8 64 गरेपछि तपाईँहरूले यसमा 0 बाँकी रहन्छ, यसमा बाँकी छैन है। अब यस्तै गरी हेर्नुहोस् त, ओहो 2 नम्बरमा पनि दिएको रहेछ यस्तै भाग गर भनेर है। हेर्नुहोस् त 2 नम्बरको कसरी गर्ने होला, हेर्नुहोस् त 2 नम्बरको अलिकति गाह्रो छ कि, हेर्नुहोस् त छैन है, यो गाह्रो छैन, एकदम सजिलो छ। हेर्नुहोस् है, यसमा के दिएको छ हेर्नुहोस् है त। यसमा तपाईँहरूले सबैभन्दा पहिला यो 48 लेखेको देख्नुहुन्छ, त्यसपछि हेर्नुहोस् त यस्तो चिन्ह लेखेको देख्नुहुन्छ त्यहाँ। हो, यो चिन्हलाई हामी भागको चिन्ह भन्छौँ। के भन्छौँ हामी यसलाई? हो, यसलाई हामी भागको चिन्ह भन्छौँ। 48 भागा 8 भनेर पढ्छौँ यसलाई, 48 भागा 8। यसो भन्नुको मतलब के हो, यो 8ले 48लाई भाग गर्नुहोस् भनेको, बुझ्नुहुन्छ है। यो 8ले 48लाई भाग गर्नुहोस् भनेको। अब यसलाई पनि हामी के गर्छौँ, हाम्रो पाठ्यपुस्तकमा यसरी दिएको भए पनि हामी यसलाई अब अर्को प्रश्न बनाउँछौँ, अर्को यसको फर्मेट हामी बनाउँछौँ। हेर्नुहोस् है त, हेर्नुहोस् त माथि अघि हामीले गरेको जस्तै गरी हामी यसलाई बनाउँछौँ। अब कति सजिलो हेर्नुहोस् त, यहाँ 8 लेख्ने, यहाँनिर 48 लेख्ने। आहा, हेर्नुहोस् त सजिलो छैन त यो? हो, साह्रै सजिलो छ। अब अघि जस्तै गरी तपाईँहरूले अब 8को गुणन तालिका हेर्नुहोस् र यसलाई पत्ता लगाएर गर्न सक्नुहुन्छ। त्यसै गरी अब हेर्नुहोस् त यो 56लाई के गर्ने होला? हो, यहाँ 56 छ, पछाडि 7 दिएको छ। 56 भागा 7 भन्नुको मतलब के हो, 7ले 56लाई भाग गर्ने। तपाईँहरूले यस्तै गरी 7ले 56लाई भाग गर्ने बनाएर गर्न सक्नुहुनेछ। एउटामा तपाईँहरूको लागि गरिदिन्छु है त, ग नम्बरको लागि हेर्नुहोस् त, ग नम्बरमा पनि यस्तै गरी दिएको छ। ग नम्बर हेर्नुहोस् त, 81लाई 9 भाग लगाउनुहोस् भनिएको छ। 81 भागा 9 गर्नुहोस् भनिएको छ। हेर्नुहोस् त 9 भाग लगाउने हो, कतिवटा वस्तुलाई, वस्तु हामीसँग 81वटा रहेका छन्। अब 81वटा वस्तुलाई 9 भाग लगाउँदा एकजनाको भागमा कति कति पर्छ होला? यहाँ हेर्नुहोस् त, 9को तालिकामा हेर्नुहोस् त, 9 9 81 देख्नुभयो। यहाँ हेर्नुहोस् त, 9को तालिकाबाट 81 खोज्दै जानुहोस्, 81 कहाँनिर भेटिन्छ, 9 पटक गर्दा। अब हामीले 9 9 81, 81बाट 81 घटाउँदा हामीसँग बाँकी 0 रहन्छ। यसरी हामी यो खालको भाग गर्ने काम गर्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, भाग त गरियो, अब हेर्नुहोस् त जाँचेर पनि हेर भनिएको छ माथि हेर्नुहोस् त। अब यस्तो खालको फर्मेटमा पनि यसरी दिएकोमा पनि जाँच्ने तरिका हामी अघि छलफल गरिसकेका छौँ। के गर्नुपर्ने रहेछ भन्नुहोस् त, सम्झिनु भएको छ? सम्झिनुहोस् त एकछिन, सम्झिनुहोस् त। भाजक इन्टु भागफल, भाजकलाई केसँग गुणन गर्ने भन्नुहोस् त, भागफलसँग गुणन गर्ने। भाजक हामीसँग 9 थियो र त्यसको भागफल पनि 9 आयो। यसको मतलब कति हुन्छ, 9 9 81 हुन्छ। र यो 81 केसँग बराबर हुनुपर्छ भन्नुहोस् त, यो 81 भाज्यसँग बराबर हुन्छ। यसलाई भाज्यसँग बराबर गर्नुपर्ने हुन्छ है त। यसरी हामी यसलाई जाँचेर पनि हेर्न सक्छौँ। अब शेष रहने खालको हेरौँ है त एकछिन। अब शेष रहनेलाई हेर्नुहोस् त, अब यहाँनिर हेर्नुहोस् त, एउटा ठुलो भाँडामा केही स्याउहरू दिएको छ अनि ती स्याउहरूलाई पछि फेरि विभिन्न भाँडामा विभाजन गरिएको छ। सबै भाँडामा बराबर छ कि छैन हेर्नुहोस् त। हेर्नुहोस् त, हो सबै भाँडामा बराबर छैन, एउटा भाँडामा चाहिँ 3वटा मात्रै छ। यो 3वटा किन बाँकी रह्यो होला? अघि हामीले गिलासमा बाँडेका थियौँ नि विभिन्न ती ढुङ्गाका टुक्राहरूलाई। त्यसो गर्दा सबैजना एक एक भाग नपुग्ने भएपछि, एक एकवटा नपुग्ने भएपछि के रहन्थ्यो त्यो? त्यो नबाँडेर हामी शेष राख्थ्यौँ। यहाँ पनि 3वटा मात्रै भएको हुनाले 7जनालाई बाँड्न पुगेन, 7वटा यो बाकसमा हाल्न नपुगेपछि त्यसलाई छुट्टै राखिएको छ। हेर्नुहोस् त, हो यसरी छुट्टै राखिएकोलाई हामी शेष भन्छौँ। अब शेष समेत रहेको भागलाई कसरी भाग गर्ने र त्यसलाई जाँचेर कसरी हेर्ने भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् है त, तपाईँको पाठ्यपुस्तकमै दिएको जसरी हेर्नुहोस् त, 7ले 45लाई भाग गर्न दिएको छ। त्यसलाई म यहाँ गरेर देखाइदिन्छु, विद्यार्थी भाइ बहिनीहरूलाई राम्रोसँग बुझाएर देखाइदिन्छु। हेर्नुहोस् त, 7ले 45लाई भाग गर्दा ठ्याक्कै लाग्छ कि लाग्दैन? 7को तालिका हेर्नुहोस् त, 7को तालिकामा कतै 45 आउँछ? कतै पनि आउँदैन। हो, 45 नआएपछि 45सँगको नजिकैको 45 ठ्याक्कै नआएपछि 45 नजिकै रहेको सङ्ख्यामा पुग्नुपर्छ। हेर्नुहोस् है त, 45सँग नजिकै रहेको एउटा 42 छ, हेर्नुहोस् त, अनि त्यसपछि अर्को 49 पनि छ। अब हामी यसमा 49वटा पुर्याउन बाँड्न सक्दैनौँ, ठुलो सङ्ख्या नलिने। अब हो सानो सङ्ख्यालाई हामी त्यहाँबाट लिने, त्यो नजिकै रहेको। हेर्नुहोस् त, यसलाई 6 पटक बाँड्दा 42वटा पुग्यो, 7 7वटा बाँड्दा 49वटा चाहिन्थ्यो, 7वटा बाँड्न पुग्यो त अब पुगेन। त्यही भएर हामी 49 आउनेलाई लिँदैनौँ। त्यसपछि 42 आउने हेर्नुहोस् त, 7ले 6 पटक गर्नु पुग्छ। हेर्नुहोस् है त, 7 छक्का 7 छक्का कति हो? 42। हेर्नुहोस् त, 45मा 42 घटाउनुहोस् त, अब कतिवटा बाँकी रहन्छ? 5मा 2 घट्यो 3 बाँकी, 4मा 4 घट्यो 0, 4मा 4 घटेपछि 0 बाँकी रह्यो है। अब यसरी हेर्नुहोस् त, 45वटा सामानलाई बाँड्दा 7 ठाउँमा बाँड्न लागेको छौँ हामी। हेर्नुहोस् है, 7 ठाउँमा बाँड्दा एकजनाको भागमा 6वटा पुग्ने रहेछ र 3वटा बाँड्न नपुग्ने रहेछ, 3वटा चाहिँ शेष रहने रहेछ। अब यसैलाई जाँच्नको लागि हामी के गर्छौँ? अघि जाँचेका थियौँ नि, सम्झिनुहोस् त, के गरेर जाँचेका थियौँ हामीले? अघि हामीले भाजक गुणन यो के हो, भागफल गरेका थियौँ। अब यहाँ त शेष पनि आएको छ, हेर्नुहोस् त, शेष पनि आएपछि के गर्ने होला? अब हेर्नुहोस् त, यो दुईवटालाई गुणन गर्ने, त्यो गुणनफलसँग शेषलाई जोड्ने काम गर्नुपर्छ। यसो गरेपछि बल्ल हाम्रो यो जाँच्न सफल हुन्छ। हेर्नुहोस् है त, भाजक 7 थियो, भागफल हामीसँग 6 भयो, प्लस शेष कति रह्यो? 3वटा रह्यो। हेर्नुहोस् है, पहिला सुरुमा 7 र 6 गुणन गर्नुहोस् त, 7 छक्का 42, 7 र 6 गुणन गर्दा 42 भयो, प्लस 3 गर्नुहोस्। अब 42 प्लस 3 कति हुन्छ होला? 45। अब यो गुणन गर्दा कति हुनुपर्थ्यो? भाजक र भागफललाई गुणन गरेर शेष जोडेपछि आउनुपर्ने सङ्ख्या यो 45 हुनुपर्थ्यो। आयो कि आएन हेर्नुहोस् त। हो, हाम्रो यो भाग पनि मिल्यो, यो भाग मिलेछ है। यसरी हामी जाँचेर पत्ता लगाउन सक्छौँ। अब यहाँ एउटा उदाहरण म यहाँहरूको लागि गर्न गइरहेको छु। हेर्नुहोस् त, भाग गरेर जाँचेर हेर भनिएको छ। यसमा 7ले 68लाई, 6ले 57लाई गर्नेछ। 6ले 57लाई एकपटक म यो 2 नम्बरको गरेर देखाइदिन्छु। हेर्नुहोस् है त, 2 नम्बरको पनि तपाईँहरूले यसै गरी नै गर्न सक्नुहुनेछ र जाँचेर हेर्न पनि यहाँलाई आइसकेको छ। हेर्नुहोस् त, 6 भागा 57। हेर्नुहोस् त, 57को नजिकै पुग्ने पुग्नुहोस् त, 6मा जानुहोस् त, 6को 42, 48, 54 र 60 रहेको छ। हेर्नुहोस् त, 5 4 54, 54 हेर्नुहोस् त, 57 ठिक मुनिको हो कि होइन? 60 हेर्नुहोस् त, 60 भनेको योभन्दा माथिको भयो, योभन्दा माथि नजाने हामी, योभन्दा तलकोले गरौँ है त। हेर्नुहोस् त, योभन्दा तलपट्टिको आउने सङ्ख्या के हो? 6 9 54। हेर्नुहोस् त, 6 9 54, 57मा 54 घटाउनुहोस् त कति हुन्छ? 7मा 4 घटाउनुहोस् कति हुन्छ? ठिक भन्नुभयो, 7मा 4 घटायो भने 3 बाँकी रहन्छ, 5मा 5 घटाउँदा 0 बाँकी रहन्छ। 3 चाहिँ हाम्रो के हो? शेष हो। अच्छा, जाँच्नलाई के गर्ने? ल म लेख्दै गर्छु, तपाईँहरू भन्दै जानुहोस् है त। भाजक गुणा भागफल प्लस शेष गर्ने हो कि होइन? यसको नाम के थियो? हो, यसको नाम भाजक हो। अनि यसपछि अर्को हेर्नुहोस् त, अर्को भागफल र त्यसपछि शेष बराबर के हुनुपर्थ्यो? 57 भनेको हाम्रो के हो? हेर्नुहोस् त, यसको नाम के थियो अघि सम्झिनुहोस् है त, मैले लेखिनँ, तपाईँहरूले सम्झिनु भएको छ। यसलाई हामी भाज्य भन्छौँ। हेर्नुहोस् त, 6 9 कति हो? 54 प्लस 3 बराबर 57 आउँछ कि आउँदैन? हेर्नुहोस् त, 54 र 3 जोडा कति भयो? 54 3 57 बराबर 57। यसरी यो पनि हाम्रो मिलेको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यसलाई हामी यसरी जाँच्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामी दुई अङ्कको सङ्ख्याले तिन अङ्कको सङ्ख्यालाई भाग गर्ने आज सिक्न गइरहेका छौँ। हेर्नुहोस् त, यहाँनिर 315लाई 15ले भाग गरेर देखाइएको छ। 315लाई 15ले भाग गरिएको छ त्यहाँ। हेर्नुहोस् त, 15ले, हेर्नुहोस् त, 15ले पहिला सुरुमा हेर्नुहोस् है, 315 भनेर दिइएको छ यहाँनिर र यसलाई भाग गरिएको छ 15ले। अब भाग गर्न सुरु गर्दा हामी यो सबैभन्दा ठुलो स्थानबाट सुरु गर्छौँ। सबैभन्दा ठुलो स्थानमा यहाँ 100को रहेको छ, यहाँ 3 रहेको छ। हेर्नुहोस् त, यो 3 रहेको छ। एक अङ्क लिँदा हामी हेर्नुहोस् त, यहाँ एक अङ्क 3 मात्रै छ, यहाँ हामीसँग 15 छ। हो, अब एउटा मात्रै सङ्ख्या 3लाई 15ले भाग गर्न सकिन्छ कि सकिँदैन होला? हो, 3लाई 15ले भाग गर्न सकिँदैन। त्यसपछि दोस्रो स्थानको अङ्क लिँदा हेर्नुहोस् त कति भयो यो? 3 र 1 31 भयो। अब यो 31लाई 15ले भाग गर्न मिल्छ कि मिल्दैन? हेर्नुहोस् त, 15 एकान 15, 15 दुना गरेर हेरौँ है त एकपटक। यसरी हामी अनुमान गरेर हेर्न पनि सक्छौँ। 15 दुना कति हुन्छ? 2 पञ्चे 10को 0, हातलाई 1, 2 एकान 2, 2 1 3, कति हुँदो रहेछ? 30 हुँदो रहेछ। अब यसलाई दुई पटक भाग गऱ्यौँ भने भाग लाग्न सजिलो हुन्छ। हेर्नुहोस् है त, 15 दुना 30। अब 31मा 30 घटाउनुहोस् त कति बाँकी रहन्छ? 1 बाँकी रह्यो। अब 5 यहाँ माथिबाट एकको स्थानमा 5 झऱ्यो। हेर्नुहोस् त कति भयो? अब 15 भयो। अब 15ले 15लाई कतिपटक भाग गर्न मिल्छ? 15ले 15लाई 15 एकान 15 एकपटक भाग गर्न मिल्छ। अब बाँकी कति रह्यो? बाँकी छैन, बाँकी रहेन। यसलाई जाँचेर हेर्ने कसरी हेर्नुहोस् त, भाज्य भनेको कुन हो, भाजक भनेको कुन हो, तपाईँलाई चिनिसक्नु भएको छ। हेर्नुहोस् त, यो के हो? भाज्य हो कि भाजक हो? हो, यो भाजक हो। भाजक 15ले भागफल 21लाई गुणन गर्दा 315 भनेको भाजक यहाँनिर आउनुपर्छ। हेर्नुहोस् है त, तपाईँले गुणनमा पनि यो गरेर हेरिसक्नु भएको छ। हेर्नुहोस् त, 15ले 21लाई यसरी भाग गुणन गरेर हेर्नुहोस् पहिला, 1 पञ्चे 5, 1 एकान 1, 2 पञ्चे 10, 2 एकान 2 1, यो क्यारी ओभर 1 यसमा लेख्नुहोस्, हातलाई यहाँ लेख्नुहोस्, 2 पञ्चे 10को 0, हातलाई 1, 2 एकान 2, 2 1 3। हेर्नुहोस् त, 5को 5, 1को 1, 3को 3, 315 आयो। 315 बराबर 315 यसरी जाँचेर हेर्न सकिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, अब यसको अर्को उदाहरण पनि यसरी दिएको छ, तपाईँले यो उदाहरण हेर्न सक्नुहुन्छ र यसै गरी यो समस्यालाई समाधान गर्न सक्नुहुन्छ। अब हामी पाठ्यपुस्तकमा दिएको अभ्यास खण्डबाट एकपटक गरेर हेर्छौँ है त। हेर्नुहोस् है त, क नम्बर हेर्नुहोस् त, 255लाई, यो 255लाई 17ले भाग गर्नका लागि दिएको छ। अब यहाँहरूले अघि उदाहरणको हेरिसक्नु भएको छ, त्यस्तै गरी यसलाई पनि समाधान गर्न लाग्नुहोस् है त। हेर्नुहोस् त, भाग गर्दा हामी जहिले पनि के गर्छौँ, ठुलो स्थानमानको सङ्ख्याबाट सुरु गर्छौँ र यहाँ 2को अङ्क रहेको छ। अब 17 ठाउँमा बाँड्नु पर्नेछ दुईवटा वस्तुलाई, 2लाई 17 भाग लगाउन सकिन्न, हामी सँगैको अर्को अङ्क पनि लिन्छौँ। यो अङ्क कति भयो हेर्नुहोस् त, 25 भयो। अब 25 भएपछि 25लाई त हामी 17 ठाउँमा भाग लगाउन सक्छौँ कि सक्दैनौँ भन्नुहोस् त? हो, 25लाई त 17 ठाउँमा भाग लगाउन सकिन्छ, अझ केही बाँकी पनि रहन्छ भन्नुहोस् त, हो कि होइन? हो। अब हेर्नुहोस् त, कतिपटक भाग लगाउनु पर्छ, दुई पटक पुग्छ होला। हेर्नुहोस् है त, अनुमान गर्नुहोस् त, 17 दुना गर्नुहोस् त, 7 दुना 14 4, हात लाग्यो 1, 2 एकान 2, 2 1 3, यो त 34 भयो, हामीसँग यहाँ 25 मात्रै छ भनेपछि दुई पटक लाग्न सकेन, दुई पटक लागेन। अब हामी दुई पटकभन्दा कम कति पटक हो? एक पटक हो। हो, अब हामी यसलाई एक पटक गर्छौँ, 17 एकान 17, यसलाई हामी एक पटक गऱ्यौँ। हेर्नुहोस् त, अब 25मा 17 घटाउने यहाँलाई आउँछ कि आउँदैन? आउँछ। कति हुन्छ ल भन्नुहोस् त? हेर्नुहोस् त ल, 7, 5बाट 7 घट्छ घट्दैन? घटेन। यताबाट बरो लिँदा यो सातबाट लिँदा कति भयो? 15 भयो। 15मा 7 घट्दा कति बाँकी रहन्छ? 8 बाँकी रह्यो। र अब हेर्नुहोस् त, यहाँ एकको स्थानको अङ्क बाँकी छ कि छैन अब हामीसँग? हो, एकको स्थानमा पनि अङ्क छ। अब एकको स्थानलाई हामी यहाँ तल लिएर आउँछौँ। हेर्नुहोस् त, अब कति भयो? 8 5 85 भयो। अब हेर्नुहोस् त, 17को गुणन तालिकामा 85 कुन बेला आउँछ होला? 17 गुणन तालिका हामीलाई थाहा छैन, यसलाई हामी यसै गरी अनुमान गरेर अनि निकाल्न सक्छौँ। हेर्नुहोस् है त, दुईपटक गर्दा 34 भयो, अनि चारपटक गर्दा कति हुन्छ होला? हेर्नुहोस् त, यसलाई हामी अनुमान गर्दै निकाल्छौँ। 17 चारपटक गर्नुहोस् त कति हुँदो रहेछ? 7 चौको 28, 28को 8। हेर्नुहोस् त, 7 चौको 28को 8, हात लाग्यो 2, 4 एकान 4, 4 2 6, 68 रहेछ। हामीसँग 85 छ। अझ योभन्दा पनि ठुलो अङ्क यहाँ हामीसँग बाँकी रहेको हुनाले हामी योभन्दा माथिल्लोले पनि प्रयास गर्छौँ एकपटक। हेर्नुहोस् त, 4ले कम भयो, अब हामी 5ले गरेर हेर्छौँ। 17 पञ्चे, हेर्नुहोस् त, 5 7 35को 5, हात लाग्यो 3, 5 एकान 5, 5 3 8, ठ्याक्कै गयो है। हेर्नुहोस् त, कतिले जाँदो रहेछ? 5ले जाँदो रहेछ। अब 17ले 85लाई कतिपटक? 17 पञ्चे 85 हुँदो रहेछ। 85मा 85लाई घटाउँदा कति बाँकी रह्यो भन्नुहोस् त? 85लाई 85 घटाउँदा बाँकी रह्यो 0। 85मा 85वटा नै घटाइसकेपछि केही पनि बाँकी रहेन, यो चाहिँ 0 बाँकी रह्यो। अब एउटा समस्या समाधान गरेर हेर्छौँ हामी। हेर्नुहोस् त, अब हामी यो घर नम्बरमा रहेको छ 15ले 368लाई भाग लगाउन भनेर तपाईँहरूलाई सोधिएको छ। त्यसलाई भाग लगाएर जाँचेर पनि हेर्नु भनेको छ। हेर्नुहोस् त, यसलाई जाँचेर हेर्नुहोस् त, तपाईँहरू जाँच्न आउँछ कि आउँदैन एकपटक हेर्नुहोस् त। ल, यसलाई जाँच्न के गर्नुपर्छ भन्नुहोस् त, के गर्ने हो? हो, यसलाई भाजक र भागफलको गुणन गर्ने र त्यो गुणनफल चाहिँ भाज्यसँग बराबर हुनुपर्छ भनिएको छ। यसलाई र यसलाई तपाईँहरूले गुणन गरेर हेर्न सक्नुहुन्छ र यसलाई जाँचेर हेर्न पनि सक्नुहुनेछ। अब यसै गरी अब अर्कोतर्फ जाउँ। घर नम्बरको एउटा तपाईँहरूको लागि म गरिदिन गइरहेको छु, तपाईँहरूलाई त्यो एउटा अहिले समाधान गर्नेछौँ हामीले। ल हेर्नुहोस् त, घर नम्बर के भनेको छ? 3 6 8, 3 6 8लाई 15 भाग लगाउनुहोस् भनिएको छ। हेर्नुहोस् त, 3 6 8लाई 15 भाग लगाउनुहोस् भनिएको छ। अब यसलाई पनि अघि जस्तै गरी प्रश्न बनाउनुहोस् त, अघि कसरी बनाउनु भएको थियो? 15ले 3 6 8लाई भाग गर्ने। अब यस्तै गरी हेर्नुहोस्, अगाडिको मात्रै सङ्ख्या हेर्नुहोस् त, अगाडिको मात्रै सङ्ख्यालाई सङ्ख्या लिएर हामी भाग गर्न सक्दैनौँ, त्यही भएर हामी दुईवटा सङ्ख्या लियौँ, त्यसलाई भाग लगाउनु पुग्दैन। त्यो भएपछि अब कति भयो हेर्नुहोस् त, 3 6 36 भयो। अब 15को गुणन तालिका त यहाँलाई थाहा छैन, 15को गुणन तालिका थाहा नभएपछि हामी के गर्छौँ? यसो अनुमान गर्नुहोस् त, कतिचोटि लाग्छ जस्तो लाग्छ तपाईँहरूलाई। हेर्नुहोस् त, अनि त्यस्तै समस्या भयो तपाईँले यहाँ अघि जस्तै गरी गुणन गरेर हेर्न पनि सक्नुहुनेछ। हेर्नुहोस् है त, दुईपटक गरौँ। 15 दुना कति हो? 2 पञ्चे 10को 0, हात लाग्यो 1, 2 एकान 2, 2 1 3। हेर्नुहोस् त 30। अब यसलाई घटाउ गर्नुहोस्, 6मा 0 घटाउनुहोस् त कति हुन्छ? 6मा 0 घटाउँदा 6 हुन्छ, 3मा 3 घटाउनु भयो भने 0 हुन्छ। अब हेर्नुहोस् त, माथिबाट के झर्छ? माथिबाट आउन बाँकी केही छ? हो, 8 एकको स्थानमा माथिबाट आयो। हेर्नुहोस् त, 6 8 68 भयो, 6 10 8 68 भयो। अब 68लाई 15ले कसरी भाग लाग्छ होला, कतिपटक भाग लाग्छ होला भन्नुहोस् त। 15 दुना हेर्नुहोस् त कति भयो? 30 हुँदो रहेछ। 15 चौको कति हुन्छ होला एकपल्ट गरेर हेर्नुहोस् त। यसरी तपाईँहरू अनुमान गर्दै अनि हिसाबहरू पनि गर्दै हेर्न सक्नुहुनेछ। 15 चौको हेर्नुहोस् त, 4 पञ्चे 20, 4 एकान 4, अनि यहाँको अघिको हात लागि 2 जोड्दा कति हुन्छ? 4 2 6, 60 हुँदो रहेछ। 15 चौको 60 हुँदो रहेछ। अब हेर्नुहोस् त, 68 छ हामीसँग, 60ले लाग्छ कि लाग्दैन 60? हो, या यसले हामी भाग लगाउन सक्छौँ। 15 चौको 60 र बाँकी रह्यो कति हेर्नुहोस् त, 8मा 0 घट्यो भने 8 बाँकी रहन्छ, 6मा 6 घट्यो केही पनि बाँकी रहेन। माथिबाट एकको स्थानमा झर्ने केही बाँकी छ?
छैन। अनि 8लाई 15 जनालाई भाग लगाउन सकिन्छ? 8वटा वस्तुलाई सकिँदैन। अब नसकिने भएपछि यसलाई हामी के को रूपमा राख्छौँ? शेषको रूपमा राख्छौँ। यसलाई हामी शेष भन्छौँ। अब भाइ बहिनीहरूले सम्झिनुपर्ने कुरा के छ? यो शेष आएको अवस्थामा कसरी जाँचेर हेर्ने होला? ल सम्झिनुहोस् त, अघि जस्तै गरी सम्झिनु भयो। हेर्नुहोस् है त, यसमा के गर्नुपर्छ हामीले जहिले पनि भाजक इन्टु भागफल अनि शेष पनि आएको अवस्थामा प्लस शेष गरेपछि हामी यसलाई जाँचेर हेर्न पनि सक्छौँ। हेर्नुहोस् त, भाजक कति हो? भाजक 15 इन्टु भागफल 24 प्लस शेष भनेको चाहिँ हामीसँग 8 रहेको छ। अब यसलाई यहाँबाट गुणन गरेर हेर्नुहोस् त, 24लाई 15ले गुणन गर्नुहोस्, 5 चौको 20, हात लाग्यो 2, 20को 0 हात लाग्यो 2, 5 दुना 10, 10 2 12, 12को 2 अनि अगाडि 1 लेख्नुहोस्। अब हेर्नुहोस् त, हामीले एकको स्थानले गरिसकेका छौँ हिसाब भनेपछि एकको स्थानमा फेरि 0 राख्नुपर्ने हुन्छ। यो हामीले गुणन गर्दा पनि पढेका छौँ है। त्यसो हेर्नुहोस् त, 1 चौको कति हो? 4, 1 दुना 2। अब यसलाई के गर्ने भन्नुहोस् त? जोड्नुपर्छ। शून्यमा शून्य जोड्नुहोस्, 0 भयो। 4मा 2 जोड्नुहोस् त कति हुन्छ? 6 हुन्छ। 2मा 1 जोड्नुहोस् त कति हुन्छ? 3 हुन्छ। 360 भयो। हेर्नुहोस् त, 360 प्लस 8 रहेको छ। अब 360मा 8 जोड्नुहोस् त, 8 र 0 जोड्यो 8 हुन्छ, 6 6 लेख्नुहोस्, 3को 3 लेख्नुहोस्। कति भयो यो अब? 368। हाम्रो यो 368 हेर्नुहोस् त, यो भाज्य नै हो कि होइन त? भाज्य रे बराबर आयो कि आएन? हो, यस्तो भएपछि हाम्रो यो मिल्यो भनेर हामी थाहा पाउन सकिन्छ। ल, आजको कक्षामा यहाँहरूले भाग सम्बन्धी विभिन्न कुरामा छलफलमा सक्रिय रूपमा सहभागी हुनुभयो। यहाँहरूलाई सहभागिताको धेरै धेरै धन्यवाद। र आगामी कक्षाहरूमा पनि यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा गर्दै आजको कक्षा यहीँ समापन हुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।